दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले योजना आयोगमा पद पूर्ति गरेको छ। विकास निर्माणका योजना र आगामी कामहरू प्रभावित हुन नदिन प्रदेश सरकारले प्रदेश योजना आयोगमा उपाध्यक्ष र सदस्यहरू नियुक्त गरेको हो। लुम्बिनी प्रदेश सरकारले प्रदेश योजना आयोगको उपाध्यक्षमा डाक्टर ईश्वर गौतमलाई पुनः नियुक्त गरेको छ भने योजना आयोगको सदस्यमा दाङ तुलसीपुरका तेज बहादुर बस्नेत नियुक्त हुनुभएको छ। मन्त्री परिषदले कोभिडको सञ्चालनका लागि कोषको सदस्य सचिवमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रहने निर्णय पनि गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीको यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेश योजना आयोगको उपाध्यक्षमा पुनः डाक्टर ईश्वर गौतमलाई नियुक्त गरेको छ। प्रदेश मन्त्री परिषदको बैठकले रूपन्देहीका डाक्टर गौतमलाई उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। उहाँ यसअघि पनि उपाध्यक्ष नै रहनु भएको थियो।
क्याबिनेटको बैठकले मोटामोटी अब चारवटा एजेन्डामा हामी निर्णय गरेका छौँ। पहिलो एजेन्डा छ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट यो प्रदेश योजना आयोगमा उपाध्यक्ष र सदस्य नियुक्ति गर्ने सन्दर्भमा अब यो कानुनको हिसाबले चाहिँ हामीले खास गरेर 19 गते मुख्यमन्त्रीले अब राजीनामा गरिसके पछाडि स्वाभाविक रूपमा चाहिँ योजना आयोगका सदस्यहरूको पनि स्वतः राजीनामा हुँदो रहेछ। त्यसो भएको हुनाले चाहिँ अब फेरि त्यही दिन नै हामी अब 168 को धारा 1 अनुसार मन्त्री परिषद गठन भइसके पछाडि स्वाभाविक रूपमा अब यो मुख्यमन्त्रीको राजीनामा दिएसँगै प्रदेश योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2074 को दफा 3 बमोजिम उपाध्यक्ष र सदस्यहरूको पद जुन रिक्त हुन पुगेको थियो त्यसलाई आजको मिटिङबाट चाहिँ हामीले फेरि नियुक्त गरेका छौँ। र नियुक्तिको सन्दर्भमा चाहिँ प्रदेश योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2074 को दफा 3 बमोजिम देहायका व्यक्तिहरूलाई प्रदेश योजना आयोगको उपाध्यक्ष र सदस्यमा नियुक्त गरेका छौँ। एक प्राध्यापक डाक्टर श्री ईश्वर गौतम, उहाँको ठेगाना बुटवल महानगरपालिका उपमहानगरपालिका वडा नम्बर 8 रूपन्देही रहेको छ। उहाँलाई उपाध्यक्ष पदमा प्रदेश योजना आयोगको उपाध्यक्ष पदमा आजको मितिमा हामीले नियुक्त गरेका छौँ।
योजना आयोगको सदस्यमा दाङको तुलसीपुरका तेजबहादुर बस्नेत नियुक्त हुनुभएको छ। उहाँ कृषि र पर्यटन क्षेत्रका विज्ञ हुनुहुन्छ। मन्त्री परिषदले कोभिडको सञ्चालनका लागि कोषको सदस्य सचिवमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रहने निर्णय पनि गरेको आर्थिक मामिला मन्त्री तथा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। यसअघि सामाजिक मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था भए पनि मन्त्रालय टुक्रेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सारिएको हो।
श्री तेजबहादुर बस्नेत, उहाँको चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 दाङ ठेगाना हो र उहाँलाई चाहिँ यो कृषि तथा पर्यटन क्षेत्रको प्रतिनिधित्व हुने गरी चाहिँ सदस्यमा उहाँले नियुक्ति गरिएको छ। र अझै अब केही पदहरू रिक्त छन् र उपयुक्त व्यक्ति आएपछि हामी स्वाभाविक रूपमा चाहिँ अब त्यो यसलाई विस्तार गर्नेछौँ। फेरि पहिला जस्तै अब सामाजिक विकास मन्त्रालयले नै स्वास्थ्य मन्त्रालयको काम गर्थ्यो, त्यसो भएको हुनाले चाहिँ यो कोभिडको सञ्चालनको अब सचिव सामाजिक विकास मन्त्रालयको सचिवलाई नै हामीले बनाएका थियौँ पहिलाको कार्यविधि अनुसार र अहिले चाहिँ अब स्वास्थ्य मन्त्रालय अलग भएको हुनाले अब त्यसलाई चाहिँ त्यो कानुन संशोधन गरेर अब त्यसको अध्यक्ष यो कोभिडको सञ्चालनको यो सचिवमा अब अहिले स्वास्थ्य मन्त्रालय सामाजिक सचिवबाट स्वास्थ्य सचिवलाई प्रदान गर्ने भन्ने खालको कुरो अहिले संशोधन गरिएको छ क्याबिनेटबाट।
बैठकले बढुवा भएका डाक्टर मणिलाल श्रेष्ठ र जीवनारायण यादवलाई लुम्बिनी प्रदेश मातहतका अस्पतालमा कामकाजमा खटाउने निर्णय गरेको छ। श्रेष्ठलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र यादवलाई राप्ती प्रादेशिक अस्पताल दाङमा खटाउने निर्णय भएको छ।
लुम्बिनी प्रदेश मातहतका अस्पतालमा कामकाज खटाउने गरी चाहिँ यहाँ दुईटा डाक्टर, खास गरेर चाहिँ डाक्टर मणिलाल नेवार श्रेष्ठ, उहाँ चाहिँ नेपाल स्वास्थ्य सेवा डर्माटोलोजी समूहको हुनुहुन्छ र उहाँहरू यहाँ काम गर्दा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बुटवलमा काम गर्दा गर्दै उहाँको बढुवा पनि 11 तहमा बढुवा पनि भएको छ र अहिले हाललाई लुम्बिनी प्रादेशिक अस्पतालमा कामकाजमा खटाउने 11 तहलाई क्याबिनेटले नै अब खटाउँछ। त्यसो भएको हुनाले चाहिँ यो डाक्टर मणिलाल नेवार श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कार्यरत रहेकोमा अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा कामकाजमा खटाउने भनेर एउटा निर्णय छ। अर्को डाक्टर जितनारायण यादव, उहाँ चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमै कार्यरत हुनुहुन्थ्यो। उहाँ पनि 11 तहमा बढुवा भइसके पछाडि स्वाभाविक रूपमा चाहिँ उहाँलाई चाहिँ तुलसीपुर दाङमा कामकाजमा खटाउने भनेर निर्णय हामीले गरेका छौँ।
मन्त्री परिषदले जीवनाशक विषादी नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा पेश गर्न स्वीकृति समेत प्रदान गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभयो।
यो थियो लुम्बिनी प्रदेश सरकारले गरेका विभिन्न निर्णयमा आधारित रिपोर्ट। योजना आयोगमा भएको पदपूर्तिदेखि कोभिडको सञ्चालनका लागि भएको नयाँ व्यवस्थासम्मका सामग्रीहरूलाई समेटेर तयार पारेको रिपोर्ट।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागि तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारले स्थापना गरेको कोभिड-19 नियन्त्रण तथा उपचार कोषबाट अस्पतालहरूलाई रकम प्रदान गरिएको छ। कुनै पनि अस्पतालमा अक्सिजनको अभाव नहोस् र अन्य उपकरण एवं स्वास्थ्य उपचार सामग्रीको व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले रकम प्रदान गरिएको हो। कोभिड नियन्त्रण तथा उपचारका लागि प्रदेशका 4वटा कोभिड विशेष अस्पतालहरूलाई 25 देखि 50 लाख रुपैयाँसम्म, जिल्ला अस्पतालहरूलाई 10 देखि 15 लाखसम्म र जिल्ला स्थित सबै स्वास्थ्य कार्यालयहरूलाई 5 लाख रुपैयाँका दरले उपलब्ध गराइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाम्रा बुटोल संवाददाता हरिश ढकालले पठाएको यो सामग्री अबको प्रस्तुतिमा।
लुम्बिनी प्रदेश सरकारले स्थापना गरेको कोभिड-19 नियन्त्रण तथा उपचार कोषबाट अस्पतालहरूलाई रकम वितरण गर्ने निर्णय गरिएको छ। हालै बसेको कोषको बैठकले प्रदेशका सबै अस्पताल र स्वास्थ्य कार्यालयहरूलाई अक्सिजन अभाव लगायतका समस्या समाधान गर्ने उद्देश्यले सो रकम वितरण गरिएको हो। लुम्बिनी प्रदेशका चारवटा कोभिड विशेष अस्पताल र अन्य अस्पतालहरूमा अक्सिजनको व्यवस्थापन र उत्पादनमा समेत सहयोग पुर्याउने उद्देश्यले कोषबाट रकम वितरण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेशका सबै अस्पतालहरूमा अक्सिजनको व्यवस्थापन र एचडियु बेड लगायतका स्वास्थ्य सामग्री तथा संरचना निर्माणका लागि आवश्यक रकम उपलब्ध गराइएको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताउनु भएको छ।
अक्सिजनको एकदमै धेरै समस्या भएको कारणले अक्सिजनको व्यवस्थापन सम्बन्धमा कोभिड कोषबाट रकमहरू वितरण भएको छ, बजेट व्यवस्थापन गरिएको छ। हाम्रो कोभिडको लागि विशेष अस्पताल यो प्रदेशमा 4वटा हो। त्यो 4वटा अस्पतालको लागि 25 देखि 50 लाखसम्म हरेकलाई अक्सिजनको व्यवस्थापन गर्नको लागि बजेट छुट्याइएको छ। त्यसै गरी 12वटा जिल्लामै रहेका सबै प्रादेशिक अस्पतालहरूलाई तराईका जिल्लाहरूमा 15 र अन्य जिल्लाहरूमा 10 को दरले अस्पतालहरूलाई रकम वितरण भएको छ। त्यसै गरी सबै जिल्ला, सबै स्वास्थ्य कार्यालयहरू, जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूलाई 5 लाखको दरले पनि बजेट विनियोजन भएको छ।
प्रदेशका चारवटा कोभिड विशेष अस्पतालहरूलाई 25 देखि 50 लाखसम्म, जिल्ला अस्पतालहरूलाई 10 देखि 15 लाखसम्म र जिल्ला स्थित सबै स्वास्थ्य कार्यालयहरूलाई 5 लाख रुपैयाँका दरले उपलब्ध गराइएको सचिव देवकोटाले बताउनुभयो। दाङस्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तत्काल 7 दिनभित्र आइसियु सञ्चालन गर्ने लक्ष्यका साथ 50 लाख रकम उपलब्ध गराइएको तथा भैरहवा स्थित भीम अस्पताललाई आवश्यक उपकरण र जनशक्ति व्यवस्थापनका लागि थप 15 लाख रुपैयाँ उपलब्ध गराइएको पनि सचिव देवकोटाले बताउनुभयो।
भीम अस्पताललाई पनि हामी थप जनशक्ति र थप चाहिँ यो कोभिडको लागि अक्सिजन व्यवस्थापनको लागि पनि थप 15 लाख दिएको छ। त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्कालै आइसियु सञ्चालन गर्ने उद्देश्यले हामीले 7 दिनभित्र सञ्चालन गर्न भनेका छौँ। 7 दिनभित्र सञ्चालन गर्ने उद्देश्यले हाललाई 50 लाख विनियोजन भएको छ। सञ्चालन भएमा उहाँहरूलाई बजेट थप गर्न सकिने पनि हामीले निर्णय गरेका छौँ। यसरी प्रदेशभरका सबै स्वास्थ्य कार्यालयहरू, अस्पतालहरूमा अक्सिजनको अभाव नहोस्, हरेक अस्पतालले आफ्नै हिसाबले व्यवस्थापन गर्न सकोस्, अक्सिजन मात्र होइन कोभिड यो नियन्त्रणको लागि आवश्यक पर्ने अन्य उपचारका सामग्रीहरू पनि किन्न सक्ने गरी बजेट व्यवस्थापन गरिएको छ।
यसैगरी कोभिड रोकथाम र उपचारका लागि औषधिहरू समेत उत्पादन गर्ने आयुर्वेद औषधालयहरूलाई पनि 1 लाखदेखि 2,50,000 सम्म रकम उपलब्ध गराइएको उहाँले बताउनुभयो।
त्यसै गरी अहिले यो उपचार मात्र नभएर होम आइसोलेसनमा अहिले व्यक्तिहरू करिब 93% व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, यानि कि उहाँहरूलाई सही सरसल्लाह दिने, उहाँहरूको स्थिति कस्तो छ भनेर बुझ्ने, उहाँहरूलाई मोटिभेसन वा चाहिँ जटिल हुनबाट बच्ने उपायहरूको बारेमा ज्ञान दिने सबै हेतुले यो प्रदेशमा रहेका सबै आयुर्वेदिक औषधालय र केन्द्रहरूमा पनि हामीले रकम विनियोजन गरेका छौँ। दुईवटा आयुर्वेद औषधालयहरूले औषधि पनि बनाउने भएकोले 2.5 लाखको दरले र अन्य सबैलाई 1 लाखको दरले बजेट विनियोजन भएको छ।
कोभिड रोकथाम, नियन्त्रण र उपचार मुख्य चुनौतीका रूपमा रहेको वर्तमान अवस्थामा अक्सिजन व्यवस्थापन, निषेधाज्ञाको पूर्ण पालना र जनस्वास्थ्यका मापदण्ड पालना लगायतका विषयमा गम्भीर बन्न सबैलाई आग्रह समेत उहाँले गर्नुभएको छ।
लुम्बिनी प्रदेशका चारवटा कोभिड विशेष अस्पताल र अन्य अस्पतालहरूमा अक्सिजनको व्यवस्थापन र उत्पादनमा समेत सहयोग पुर्याउने उद्देश्यले कोभिड कोषबाट रकम वितरण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले कोरोना महामारी नियन्त्रणको कामलाई अझ प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। घर घरमा रहेका अक्सिजन सिलिन्डर फिर्ता गरेर सहयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले सिलिन्डर घरमा राख्ने र अस्पतालमा अक्सिजन अभाव हुने प्रवृत्तिको अन्त्यका लागि प्रदेश सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री चौधरीसँग संक्रमण नियन्त्रणका लागि भइरहेका कामहरूबारे हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी अबको प्रस्तुतिमा।
खास गरेर अहिले अक्सिजनको हाहाकार अब देखा परेको छ हाम्रो प्रदेशमा र अक्सिजनकै अभावमा अब हस्पिटलमा भनौँ न अब डाक्टरहरूले उपचार गर्न नसकिने खालका कुराहरू पनि उहाँहरूले अब गरिराख्नु भएको छ, पत्र पत्रिकामा त्यो कुरा आइरहेको छ। अब यसलाई अक्सिजन व्यवस्थित गर्नको लागि जुन चाहिँ विभिन्न नगरपालिकाहरूले सुरुमै घर घर जुन अक्सिजन बाँड्ने, अक्सिजन सिलिन्डर बाँड्ने जुन काम गर्नुभएको छ उहाँहरूले, त्यसलाई समेत चाहिँ अब त्यो घरमा डम्प गर्ने चिज होइन। अहिले हस्पिटलमा अक्सिजन सिलिन्डर नभएर चाहिँ मान्छेको ज्यान जाने अवस्था छ र भोलि बिरामी हुम्ला र मलाई चाहिन्छ भनेर अग्रिम रूपमा बुकिङ गरेर जुन घर घरमा अक्सिजन सिलिन्डर रहेको भन्ने जुन मिडियामा आएको छ अथवा चाहिँ त्यो खालको जुन समाचार सम्प्रेषण भएको छ त्यसप्रति प्रदेश सरकारको ध्यान आकर्षण भएको छ र माननीय मुख्यमन्त्रीज्यूले पनि प्रष्ट ढङ्गले निर्देशन गरिसक्नु भएको छ कि अहिले चाहिँ अब निजी क्षेत्रसँग रहेका अक्सिजन समेत र अब यो नगरपालिकाले जुन खालको एउटा भोलिको प्रिकसनको लागि जुन बाँडिएको जुन सिलिन्डरहरू हो त्यसलाई चाहिँ अहिले सबभन्दा आवश्यक अहिले बिरामीको उपचार गरिरहेको स्थान भनेको अस्पताल हो र अस्पतालमा एक मिनट पनि अक्सिजनको अभाव हुनु हुँदैन भन्ने कुरालाई ध्यानमा राखेर प्रदेश सरकारले चाहिँ यसरी भनौँ न भोलिको लागि अब जुन राखिएको जुन सिलिन्डरहरू हो त्यसलाई पनि अस्पतालमा फिर्ता गर्ने हामीले आह्वान गरेका छौँ र त्यस्तै निजी क्षेत्रलाई पनि हामीले आह्वान गरेका छौँ। निजी क्षेत्रसँग जति अब सिलिन्डरहरू अरू कामकाजको लागि भनौँ न म्यानुफ्याक्चरको लागि बनाउनु अनेक चिज निर्माण गर्नको लागि जुन अक्सिजन सिलिन्डर प्रयोग भइएको थियो यति बेला अहिले मान्छेको जीवन बचाउनको लागि पहिलो प्राथमिकता भएको हुनाले बरु अब मान्छेको जीवन रहे भोलि फेरि विकास गरौँला, फेरि अरू उद्योग धन्दा सञ्चालन गरौँला। पहिलो काम भनेको सबैले निजी क्षेत्र, स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार र सबै समाजका सबै अगुवाहरूको अहिले प्रमुख दायित्व भनेको मान्छेको जीवन बचाउने कुरा नै हो। त्यसो भएको हुनाले यसलाई अब कुनै कसर बाँकी नराखिकन हाम्रो स्रोत साधनले भेटेसम्मका जति हाम्रो अक्सिजनहरू उत्पादन गरिरहेको छ भनौँ न इन्डस्ट्रीहरूले हाम्रो प्रदेशमा, त्यसलाई रिफिलिङ गर्ने र ठिक समयमा कसरी अस्पताल पुर्याउने भन्ने कुराको लागि चाहिँ अब यो कडाइका साथ प्रशासनलाई हामीले अनुरोध गरेका छौँ, अब भनेका छौँ कि यो कडाइका साथ चाहिँ अब त्यो रिफिल हुने र ठिक समयमा त्यहाँ पुग्ने व्यवस्था चाहिँ मिलाउनको लागि पनि अनुरोध गरेका छौँ। र यसरी चाहिँ अहिले जुन यो दुई दिनदेखि खास गरेर अलि अस्तिसम्म त ठिकै थियो, यो दुई दिनदेखि अलि जुन अक्सिजनको अभाव देखा परेको छ यसलाई चाहिँ अब त्यसरी मेन्टेन गर्ने भन्ने हामीले प्रदेश सरकारको तर्फबाट आह्वान गरेका छौँ। र अहिले पनि अब निषेधाज्ञा अब जारी छ र अहिले अब यसलाई एकदमै कडाइका साथ भरसक चाहिँ अब चेन ब्रेक गर्ने गरी नै सम्पूर्ण अब जनतालाई हामीले आह्वान गरेका छौँ कि वास्तवमा अब बिरामी थप्ने होइन कि अब यो चेनलाई कसरी ब्रेक गर्ने अथवा अब बिरामी हुन नदिने कुराको लागि चाहिँ सम्पूर्ण जनता जबसम्म सचेत हुँदैनन् तबसम्म अस्पतालमा मात्रै ठाउँ अब बेसी बनाएर अथवा यो क्युरेटिभ काममा मात्रै ध्यान दिएर हुँदैन। यसलाई चाहिँ अब रोग लाग्नै नदिने चिजमा चाहिँ अब सम्पूर्ण समाजले नै हामीले सहयोग गर्नुपर्छ, सम्पूर्ण जनताले हामीले सहयोग गर्नुपर्छ। त्यो हिसाबले पनि हामीले आह्वान गरेका छौँ।
लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमणलाई नियन्त्रण गर्दै संक्रमितहरूको उपचारलाई अझ प्रभावकारी बनाउन विभिन्न रणनीतिहरू अपनाएको छ। सँगसँगै कोरोना संक्रमणबाट बच्न र बचाउन प्रदेश सरकारले आम प्रदेशवासीको सहयोगको अपेक्षा पनि गरेको छ।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू।
हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
रोल्पाको सुनछहरी गाउँपालिका फुलिवन र झङ्की गाउँ पहिरोको उच्च जोखिममा परेपछि लुम्बिनी प्रदेश सरकारले जोखिममा रहेका 40 घर परिवारलाई अन्य ठाउँमा स्थानान्तरण गरेको छ। पहिरोले गाउँ नै जोखिममा परेपछि लुम्बिनी प्रदेश सरकारले गत वर्ष 15 करोड बजेट विनियोजन गरी फुलिवन र झङ्कीका स्थानीयलाई बाछिममा एकीकृत बस्ती निर्माण गरी सुरक्षित ठाउँमा सारिएको हो। हाम्रा रोल्पा संवाददाता माधव ओलीले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
वर्षौंदेखि पहिरोको उच्च जोखिममा रहेका रोल्पाको सुनछहरी गाउँपालिका 1 फुलीवन र झङ्की गाउँका स्थानीयहरू अहिले सुरक्षित ठाउँमा स्थानान्तरण भएका छन्। लुम्बिनी प्रदेश सरकारले गत वर्ष 15 करोड बजेट विनियोजन गरी फुलीवन र झङ्कीका 40 घर परिवारलाई बाछेममा नयाँ बस्ती विस्तार गरी स्थानान्तरण गरेको हो। अघिल्लो वर्ष लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको एक टोलीले भूगर्भविदसहित पहिरो प्रभावित क्षेत्रको अनुगमन गरी सुरक्षित ठानिएको ठाउँमा बस्ती सार्न निर्देशन गरेको थियो। उक्त निर्देशनका आधारमा सुनछहरी गाउँपालिकाले एकीकृत बस्ती विस्तार समिति गठन गरी उक्त कामलाई अघि बढाएको थियो। नयाँ बस्तीमा सर्न पाउँदा स्थानीयहरूले सुरक्षित महसुस गरेका छन्।
हेर्न आए र खै सर्नु पर्यो, यस्तोमा बसेर ज्यान त बचाउनु पर्यो भने त्यही भएर सर्यौँ। 3,50,000 दिएका हुन्, दिएर ठपठाप अलिअलि ठपठाप गरेर बनायौँ। जग्गा किन्नु राम्रो भए पनि नराम्रो भए पनि के गर्ने र, पहिराले लगारे लो लगारेपछि राम्रै छ भनौँ भयो।
अब पहिरो विस्थापित भएर अब यो अब सरकार आएर भनौँ न हेरेर अब प्रदेशबाट अब यहाँ जिल्लाबाट अब सबै गाउँ तहका मान्छेले सबैले हेरेर अब यहाँ अब राम्रो छ भनेर यहाँसम्म सारियो। फुलीवनदेखि अब यो अहिले बाछेमडाँडा भन्ने ठाउँमा ल्याइयो।
गत आर्थिक वर्षमा बस्ती स्थानान्तरणको लागि लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 15 करोड बजेट विनियोजन गरेको थियो। उक्त बजेट मार्फत फुलीवन र झङ्की गाउँका 40 घर परिवारलाई बाछेममा नयाँ बस्ती बनाई स्थानान्तरण गरिएको थियो। यस्तै नयाँ बस्तीमा सडक, खानेपानी, विद्यालय भवन, विद्युत विस्तारको काम पनि भइरहेको छ।
यो प्रदेश सरकार अन्तर्गत यो फुलीवन झङ्की एकीकृत बस्ती विस्तारको लागि 15 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो, जसमा यो 40 घर परिवारलाई प्रत्येक घर 3,50,000 को दरले चाहिँ अनुदान दिएर त्यसरी चाहिँ घरहरू निर्माण गरियो। त्यसको अलावा विद्यालय, यहाँ एउटा चाहिँ शाखा प्राथमिक विद्यालय भन्ने छ, यसमा पनि बजेटको व्यवस्था गरेर अहिले चाहिँ नयाँ भवन निर्माण भइरहेको छ। त्यसपछि यो तटबन्धन भनेर यहाँका खोलाहरूमा जहाँ चाहिँ पहिरोको जोखिम छ त्यसमा चाहिँ तटबन्धन लगाउने काम भयो। त्यसपछि रोड, यहाँ चाहिँ फुलीवनदेखि माथि झङ्की विद्यालयसम्म जाने करिब 3 किलोमिटर बराबरको सडक पनि चाहिँ अब यहाँ अन्तिम अन्तिम चरणमा छ, ग्राभेल भएर चाहिँ अब चाहिँ अन्तिम चरणमा चाहिँ पुगेको छ। त्यसको अलावा अर्को एउटा सभा हल सामुदायिक भवन भन्ने को पनि व्यवस्था भएको छ। यसरी समग्रमा यो एकीकृत बस्ती विस्तारको लागि प्रदेश सरकारबाट गत आर्थिक वर्षमा 15 करोड बजेट विनियोजन भएको थियो।
सुनछहरी गाउँपालिकाको धेरैजसो गाउँ बस्ती पहिरोको जोखिममा रहेका छन्। नयाँ बस्ती सार्नको लागि सुरुमा सुरक्षित ठाउँ भेट्नै मुस्किल भएकाले स्थानीयको माग अनुसार नै बाछ्याममा सारिएको गाउँपालिका अध्यक्ष आशबहादुर पुनको भनाइ छ।
अब दुई तिनवटा कुरोहरू, मान्छेहरू त्यहाँबाट 40 घरलाई सर्लक्कै उठाएर लग्ने पनि कुन ठाउँमा लग्ने, के गर्ने, कानुनी प्रावधानहरू पनि त्यो प्रकारको जग्गा जमिनको प्रबन्ध पनि हुनु पर्यो। एउटा समस्या त्यो पनि रह्यो। अर्को कुरो त्यहाँको समुदायसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि हाम्रो त हाम्रा बारीहरू होइन, अरू उत्पादन गर्ने खेतीयोग्य जमिन, हाम्रा आफ्नो सम्बन्धहरू यहीँ भएकोले हामीले यतै चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने कुरो चाहिँ गरे। अहिले त्यो प्रकारको चाहिँ कुरो आयो छ। अर्को समस्या आएपछि स्वाभाविक रूपमा त्यो आउने कुरो चाहिँ स्वाभाविकै हो। र अहिले चाहिँ अब एउटा कुरो त आजभोलि त्यो डाँडा छ, डाँडामा हावाहुरीले अब सधैँ यस्तै सताइ पनि राख्छ। र अर्को कुरो बनाएको घरहरू पनि 4 घर चाहिँ अहिले पुनः फेरि अलिकति भौगोलिक कमजोर भूगोल भएर चाहिँ पहिरोले अलिकति चर्किया छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरोमा चाहिँ हामी लागिराखेका छौँ। त्यसमा पनि फेरि अरू समस्या आयो, अर्को समाधान खोज्ने कुरो त स्वाभाविक रह्यो। सबै घरै त त्यस्तो हुँदैन होला, तर त्यहाँ 4वटा घर चाहिँ अस्तिको बर्खामा चाहिँ त्यहाँ चाहिँ केही पहिरो जाँदाखेरि फेरि पनि नसोचेको त्यहाँ पहिरोको सिर्जना हुँदाखेरि त्यसले चाहिँ अलिक समस्या पारेको छ, कुरो चाहिँ त्यो हो।
वर्षायाममा पानी परेसँगै घर छोडेर भाग्ने यहाँका स्थानीयहरू अहिले आनन्दले घरमै सुत्न पाउने भएका छन्। नयाँ बस्तीमा खानेपानी, सडक, विद्युत र विद्यालय निर्माण हुने भएपछि स्थानीयलाई थप सुविधा पुग्ने भएको छ।
वर्षायामको समयमा पहिरोको उच्च जोखिममा रहेको फुलिवन र झङ्की गाउँका स्थानीयहरूलाई लुम्बिनी प्रदेश सरकारले सुरक्षित ठाउँमा स्थानान्तरण गरिदिएपछि स्थानीयहरू खुसी भएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।